एउटा सुगन्ध भएको फूलको आवश्यकता थियो, पूर्वको एउटा सुगन्धको आवश्यकता थियो, एउटा मिलन लिम्बूको आवश्यकता थियो। त्यो सुगन्ध भएको फूल हामीले यहाँबाट पाएका छौँ। मैले खल्तीबाट काठमाडौँबाट झिकेर ल्याएको होइन। खोज्दै जाँदा इलामलाई कसले न्याय गर्न सक्छ, नयाँ पुस्ताको को हुन सक्छ भनेर आउँदै गर्दाखेरि हामीले प्राप्त गरेका हौँ। इलामले दिएको एउटा गरिब किसानको छोरो पनि मेहनत गर्यो भने जिन्दगीभरि कसैको झोला बोकेर होइन, आफ्नो इमान्दारिताको बलमा, आफ्नो क्षमताको बलमा एउटा गरिब किसानको छोरो पनि संसदमा जान्छ र इलामको प्रतिनिधित्व गर्न सक्छ भन्ने कुरा प्रमाणित गर्ने काम अब इलामको हो। यसैले हामीले खल्तीबाट चिनेका जानेका कुनै विरासतमा भएको उम्मेद्वार खोजेका होइनौँ, टन्नै पैसा खर्च गर्न सक्ने उम्मेद्वार खोजेका होइनौँ। वर्षौंसम्म कतिवटा पार्टीको कहाँ कहाँ के के गरेको थियो, कति वर्ष, कति 40 वर्ष दुःख गरेको मान्छे खोजेका पनि होइनौँ। हामीले त्यस्तो मान्छेको खोजी गरेका हौँ जसले इलामलाई न्याय गर्न सकोस्, जो यङ होस्, जो युवा होस्, जसमा जोस होस्, जसमा इमान्दारिता होस्, त्यस्तो मान्छे खोजेका हौँ। त्यो हामीले काठमाडौँबाट खोजेका होइनौँ, हामीले इलामबाटै खोजेका हौँ। इलाममा अकबरे उम्मेद्वार भेट्टाएर हामीले मिलन लिम्बूलाई यहाँको उम्मेद्वार बनाएका हौँ। जिम्मा तपाईँको हो, इलामलाई जिताउने कि नजिताउने तपाईँको जिम्मा हो। व्यक्तिका रूपमा मिलन लिम्बूले जित्ने नजित्ने त्यो बेग्लै कुरा हो, तर इलामले र इलामका जनताले यस पटक जित्नुपर्ने हुन्छ। हरेक पटक इलामले चुनावमा भोट हाल्यो तर इलामले जितेन, कुनै नेताले जित्यो, पार्टीले जित्यो, कुनै मन्त्रीले जित्यो, कसले जित्यो जित्यो, तस्करले कति जिते, खराब मान्छेले कति जिते जिते, इलाम र इलामवासीले जितेका थिएनन्।
यसपटकको चुनावमा इलामले जित्नेछ, व्यक्तिले होइन, पार्टीले होइन, चुनाव चिन्हले होइन, इलामले जित्नेछ। म यो जितको अग्रिम शुभकामना इलामलाई दिन चाहन्छु। इलामले विवेक प्रयोग गर्नेछ र मिलन लिम्बूलाई अत्यधिक मतले विजयी गराएर एउटा अर्को घन्टी संघीय संसदमा थप्नेछ। 22-22 जना हुनेछौँ र हामी तपाईहरूको घर दैलोमा चुनावमा मात्र होइन, चुनाव पछाडि पनि आएर यहाँको सुख दुःखमा सहभागी हुनेछौँ। यो माया, यो साथ, यो सद्भाव र विश्वासका लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
माङसेबुङ आफ्नै स्वाभिमानमा बाँचेको ठाउँ हो, इलाम आफ्नै स्वाभिमानमा बाँचेको ठाउँ हो। तर यो आसपासमा वरिपरि माङसेबुङवासीको एक एकजना टाउको गनेर पैसा हिसाब गर्दैछन्। ख्याल गर्नु होला तपाईँहरूले, फलानालाई 500 रुपियाँ दिँदाखेरि एक भोट हाल्छन् भनेर तपाईँको अपमान गरिरहेको छ। स्वाभिमानले बाँचेको माङसेबुङवासीले यो कुराको प्रतिकार गर्नुपर्छ। यसरी कसैले यो काम गर्छ भने तपाईँले ठाउँ ठाउँबाट लखेट्नुपर्छ। यो भ्रष्टाचार यहाँबाट सुरु हुँदैछ, तपाईँलाई बेइज्जत गर्दैछ, तपाईँको स्वाभिमानमा अपमान गर्दैछ। वरिपरि मैले सुन्ने गरेको छु, मसँग रिपोर्ट आएको छ, माङसेबुङवासीले यो कुराको खण्डन गर्नुपर्छ। तपाईँलाई म आग्रह गर्न चाहन्छु, किनकि मैले यति हक राख्छु, यो माङसेबुङको म बासिन्दा हो, यहाँको भूमिको मान्छे हो। तपाईँहरूको स्वाभिमान गिराउने काम कसैले गर्छ भने म सहन सक्दिनँ, तपाईँहरूले सहन सक्नुहुन्न। यहाँ पैसाको भरमा पैसा बाँडेर त्योभन्दा अरू चिज बाँडेर चुनाव जित्ने प्रयत्न गरिरहेछौँ। यो प्रयत्नको विरुद्ध तपाईँ हामी लडेनौँ भने फेरि पनि हामीलाई गुमराहमा राखेर, हामीलाई हाम्रो भाषामा भन्दा हामीलाई थाङ्नामा सुताएर फेरि हामीलाई 30 वर्षसम्म 40 वर्षसम्म हामी विरुद्ध फेरि शासन गर्दैछौँ। त्यस विषयमा तपाईँहरू सचेत रहनुहोला, म त्यति आग्रह गर्न चाहन्छु। बाँकी दिन मैले मेरो पत्रकारिता जीवनमा जे काम गरेँ सत्कर्म गरेको छु, कसैको भलो गरेको छैन। सबै अन्याय, अत्याचार र दुःख पीडामा परेका जनताको पक्षमा काम गरेको छु। सबै जाति, वर्ग, समुदाय, लिङ्गको पक्षमा काम गरेको छु। सबै समुदायको पक्षमा काम गरेको छु। सबै पहिचानको पक्षमा काम गरेको छु। म बाँकी मेरो जिन्दगी पनि मेरो माटोमा उभिएर, मेरो जन्मभूमिमा उभिएर सबै उत्पीडित वर्गको जाति, समुदाय, लिङ्ग, भाषा, क्षेत्र, वर्ग सबैको पक्षमा काम गर्दछु। सबै खालका पहिचानहरूलाई, सबै खालका अस्तित्वहरूलाई स्वीकार्दै म बाँचुन्जेलसम्म यही भूमिको रक्षा गर्दछु, सेवा गर्दछु। यति भन्दा मेरो कुरा यही अन्त्य गर्न चाहन्छु। सेवा र नमस्ते, जय घन्टी।
एकपटक भोट दिएर पठाएको मिलन लिम्बूले अबको 3 वर्ष तपाईले आशा गरे अनुसार काम गरेन भने अर्को पटक मिलन लिम्बूलाई प्रवेश निषेध लेख्नुहोला। म तपाईलाई आज यो ग्यारेन्टीका साथ भन्न चाहन्छु। नेताले एक पटक भोट लिएर गएपछि जिन्दगीभरि भोट पाउनका लागि कुनै राजगद्दी होइन यो। हामी राजगद्दीको कुरा गर्न गएका होइनौँ। यदि राम्रो काम गर्न सके भने पटक पटक भोट दिने, अब राम्रो काम गर्न सकेनन् भने अर्को राम्रो नेता छान्ने शक्तिशाली जनता हो इलामी जनता। इलामी जनता जसले जहाँ भोट हाल भन्यो त्यही खुरु खुरु भोट हाल्दैनन्। हाले होलान्, अब हाल्दैनन्। हाल्न मन लाग्यो भने अलि पर गएर बाटो हेर्नु, आफ्ना उपचार गर्ने अस्पताल हेर्नु, आफ्ना छोराछोरी पढ्ने अस्पताल स्कुल गएर हेर्नु, अनि भोट हालेर पठाएका नेताका छोराछोरीले पढेको विद्यालय हेर्नु, उनको घर हेर्नु, उनको उद्योग हेर्नु, उनले देखाएको सम्पत्ति हेर्नु, उनले लुकाएको सम्पत्ति खोज्नु, बस सबै कुरा छर्लङ्ग हुन्छ।
काया पलट हुनेवाला छैन, किनकि मिलन योङहाङ कुनै जादुको छडी लिएर आएको होइन। तर 3 वर्षमा तपाईको नेताले काम गर्छ कि गर्दैन भनेर तपाईको नेताको खुट्टी देखिन्छ, पारा देखिन्छ, चरित्र देखिन्छ। 3 वर्षसम्म पारा ल्याएन भने अर्कोचोटि हामी घन्टीको तर्फबाट तपाईको गाउँघरमा भोट माग्न आउँदैनौँ भनिरहेका छौँ। त्यसकारण हामी मिलन योङहाङका लागि परीक्षाको एक मौका माग्नका लागि तपाईको आँगनमा आएका हौँ। तपाईले देखिरहनु भएको छ हामी कहाँ कहाँका मान्छेहरू तपाईको छोरा भतिजालाई या इभाङ पावाको अकबरे उम्मेद्वारलाई जिताउनका लागि तपाईको साथ समर्थन र आशीर्वाद माग्नको लागि तपाईको घर घर गाउँ गाउँ डुल्दैछौँ। एउटा सचेत नागरिक भएको नाताले यो तपाईको जिम्मेवारी पनि हो, किनभने यो मतदान मेरो लागि होइन, यो मतदान राष्ट्रिय स्वतन्त्र पार्टीको लागि होइन, यो मतदान तपाईको गाउँठाउँको विकासका लागि हो, यो मतदान तपाईको गाउँठाउँको स्कुल र स्वास्थ्य केन्द्र सुधार्नका लागि हो, यो मतदान तपाईका केटाकेटीको भविष्यको लागि हो, यो मतदान तपाईका छोराछोरीहरू भोलि बेरोजगार भएर आँखाभरि आँसु चुहाउँदै बरबर आँसु झर्दै गाउँ छोडेर जानु नपरोस् भन्नका लागि हो। त्यसका लागि परिवर्तनको एक झिल्का बाल्ने आँट यति बेला तपाईले गर्नु भएन भने यो इलाम फेरि 30 वर्ष पछाडि धकेलिनेवाला छ, अर्को 30 वर्ष पछाडि पर्नेवाला छ। मैले अहिले इलाम डुल्दै गर्दा घुम्दै गर्दा थाहा पाए, इलाम हामीले देखेको जस्तो मात्रै होइन रहेछ। हामीले बुझेको इलाम भनेको त्यही इलाम बजार, फिक्कल, कन्याम मात्रै थियो, तर इलाममा त साखपारा रहेछ, इलाममा सटकेको पुल रहेछ, इलाममा मिक्लाजुङ रविको अलपत्र परेको सडक रहेछ। यही बिहिबारेमा कति समस्याहरू होलान्, ती समस्या र तिनीहरूको समाधानको लागि गर्ने पहलको बारेमा आदरणीय दाजु मिलन योङहाङले बाँकी कुरा राख्नु नै हुनेछ। तर म एउटा कुरा तपाईसँग सोध्न चाहन्छु, यो इलामको विकास यो 30 वर्षमा के हुनुपर्ने जति भयो त? यहाँको शिक्षा दीक्षाको उन्नति हुनुपर्ने जति भयो त? यदि त्यस्तो भइदिएको भए आज तपाईका छोराछोरीहरू गाउँठाउँमा राम्रो स्कुल, राम्रो कलेज नभएर पढ्नको लागि सहरमा बसाइ पालिकाको अघि एउटा टोलमा पुग्दाखेरि हाम्रोमा पानीको समस्या छ भनेर उहाँहरूले एउटा ज्ञापन पत्र बुझाउनु भयो। पानी नभएर बसाइ सर्नुपर्ने बाध्यता हुने थिएन यदि यो 30 वर्षसम्म राजनैतिक दलहरू हामीप्रति इमान्दार भइदिएको भए। तर हाम्रो राजनीतिक नेतृत्वले अथवा तपाईले जसलाई भोट हाल्नुभयो उनीहरूले 30 वर्षसम्म तपाईलाई बेवास्ता गरे, किनकि उनीहरूलाई कहिल्यै तपाईँको डर भएन। उनीहरूलाई के भयो भने यिनीहरूले दिनरात हामीलाई धिक्कार छन्, सराप छन्, तर आखिरी भोट त फेरि हाम्रै चुनाव चिन्हमा हालिहाल्छन्। चुनावको बेलामा यसो गाउँठाउँतिर गयो, भुइँसोरी नमस्कार गर्यो, सेवारो ठोक्यो, निगुरमुन्टी भयो, भोट त झ्यामझ्याम आइहाल्छ भन्ने उनीहरूलाई लाग्यो र उनीहरूले यहाँका विकासका मुद्दाहरूलाई बेवास्ता गर्दै लगे। राष्ट्रिय स्वतन्त्र पार्टीले त्यसो गर्दैन, किनकि 3 वर्षपछि फेरि 84 को चुनाव आउँछ, फेरि मिलन योङहाङ तपाईसँग भोट माग्दै आउनुपर्छ र जनताको अगाडि उभिएर मिलन योङहाङले आफूले 3 वर्षमा गरेका सबै कर्महरूको हिसाब किताब दिनुपर्छ भन्ने कुरा राष्ट्रिय स्वतन्त्र पार्टीले राम्रोसँग मनन गरेको छ। हामीलाई राम्रोसँग थाहा छ। हामी चुनावको बेला मात्रै नमस्कार गर्दै सेवारो ठोक्दै तपाईँको घर आँगनमा आउने होइन। चुनाव सकिएपछि हाम्रो सांसद तपाईँको गाउँ गाउँमा, तपाईँको टोल टोलमा आएर यहाँका समस्याहरूको पहिचान गरेर यहाँका समस्याहरू समाधान गर्नको लागि इमान्दारीपूर्वक पहल गर्ने हो। आज मिलन योङहाङले तपाईँलाई कुनै झुटो बाचा, फुस्रो बाचा, चिल्लो बाचा गर्नुहुन्न। उहाँले भ्यालेन्टाइन डेमा प्रेमीले प्रेमिकालाई फकाउँदाखेरि म तिम्रो लागि आकाशको तारा झरिदिन्छु प्रिय भने जस्तो त्यस्ता खालका झुटा सपना तपाईँहरूलाई देखाउनुहुन्न। उहाँले आफूले गर्न सक्ने जति मात्र भन्नुहुन्छ र भन्न सक्ने जति मात्र गर्नुहुन्छ। यो कुरा स्वयं तपाईँहरूले 3 वर्षमा थाहा पाउनुहुनेछ, स्वयं तपाईँहरूले 3 वर्षमा महसुस गर्नुहुनेछ। तर एउटा विद्यार्थी परीक्षामा नबसिकन ऊ पास हुन्छ कि फेल हुन्छ भनेर ठोकुवा गर्न मिल्दैन। त्यसकारणले राष्ट्रिय स्वतन्त्र पार्टी आज मिलन योङहाङका लागि तपाईसँग परीक्षाको मौका माग्दैछ। हाम्रो लागि होइन, राष्ट्रिय स्वतन्त्र पार्टीका लागि होइन, तपाईको लागि, यो इलामको विकास र समृद्धिको लागि एकपटक घन्टी चुनाव चिन्हमा मतदान गरेर परीक्षण गरेर हेर्नुहोस्, अनि मात्रै विश्वास गर्नुहोस् भन्दै हामी तपाईको घर आँगनमा आइपुगेका छौँ। बाँकी कुरा हाम्रो यहीँको अर्ग्यानिक उम्मेद्वार, अकबरे उम्मेद्वार आदरणीय दाजु मिलन योङहाङले राख्नुहुनेछ। धन्यवाद।
जुराएको छ कि तपाईहरुसँग मेरो केही कुरा राख्ने, तपाईहरुको मत माग्ने त्यो त हुने नै भयो, त्यो एउटा संयोग जुड्यो। तर यहाँ आइपुगिसक्दाखेरि पलासे मेरा दाजुभाइ, मेरा आफन्त, मेरा गाउँलेहरूसँग भेट्ने एउटा संयोग लिएर आएको छ। मेरो दाइ यहाँ सुमन दाइ हुनुहुन्छ। मैले त उहाँले सानोमा मात्रै देखेको थिएँ मैले दाइलाई। दाइसँग आज भेट भयो यहाँनिर। सानोमा उहाँले हामीलाई छोड्नु भएको थियो, हामी त्यसपछि बाहिर बाहिर कुदिन्थ्यौँ। दाइहरूसँग भेट्यौँ, मेरो अन्य भाउजूहरूसँग भेट भयो। यो मेरो आफ्नै ठाउँ लाग्छ। माथि हाम्रो उभाङदेखि अलिक आउँदाखेरि बग्दै बग्दै आउँदाखेरि अडिने ठाउँ यो सम्म भएर होला दाजु, होइन? यो अडिने ठाउँ हो। सम्बन्धको हिसाबले तल र माथि हाम्रो यो ठाउँ हो। त्यसकारण यो ठाउँमा मेरो हक लाग्छ कि लाग्दैन हौ दाजु? मेरो हक लाग्छ, यो ठाउँको भोट मैले पाउनुपर्छ भनेर म दाबी गर्नुपर्छ, त्यो मेरो हक छ। अब भोट मात्रै माग्ने, त्यसै त के माग्ने, भोटै मात्रै दिनुहोस् है भनेर पनि त नहुने होला। अब पहिला पहिला भोट माग्नेहरूले म यसो गर्छु उसो गर्छु भन्थे, त्यसो हुनाले मैले पनि केही त गर्नुपर्छ भनेर हुटुटी ममा छ, मनमा छ, केही त गर्नुपर्छ। फेरि जनतासँग भोट माग्नु भनेको भोट मागेर सांसद हुनु, नेता हुनु, मन्त्री हुनु मात्रै होइन। अहिलेसम्म त यहाँका भोट माग्नेहरूले आफूले भोट पाइसकेपछि जनता बिर्सिने गरेका छन्। तर म के भन्छु भने भोट माग्नु एउटा सन्दर्भ हो, भोट पाउनु एउटा अर्को सन्दर्भ हो, तर भोट पाइसकेपछि जनताको पक्षमा काम गर्नु सबैभन्दा ठुलो सन्दर्भ हो, सबैभन्दा ठुलो काम हो। पलासे क्षेत्रमा, यस बिहिबारे क्षेत्रमा सबैभन्दा धेरै खानेपानीको समस्या रहेको छ। यो हामीले पहिला हिँड्दाखेरि पनि, पहिला आउँदाखेरि पनि सुनेर आएको समस्या हो र आज पनि त्यो समस्या यथावत छ। खानेपानीको सन्दर्भमा, खानेपानी समस्या समाधानको सन्दर्भमा जितेर गइसकेपछि म त्यसको 2 वर्ष 4 वर्ष पछाडि भन्दिनँ, 15 गते चुनाव हुन्छ, म 16 गतेको दिनदेखि नै खानेपानी कसरी ल्याउन सकिन्छ भन्ने सवालमा म पहल कदमी थाल्छु। म स्वाट्टै अहिले धारामा घर घरमा धारा पुर्याउँछु भन्दिनँ, तर पानी कसरी ल्याउन सकिन्छ, त्यो पानी ल्याउनको लागि के के गर्नुपर्छ भन्ने पहल कदमी लिनको लागि म तयार छु। तर यति कुरा भन्छु, म एक्लैले गरेर त के पनि हुँदैन। हाम्रो उखानै छ, भोटी त्याउले त सागर थाम्दैन अरे। म त एक्लो त, म एकजना त भोटै दिएर जिताएर पठाउँदा पनि भोटी ट्याउ मात्रै हुन्छु होला। यहाँको सबै समस्या समाधान गर्नको लागि त तपाईँ हामी सबै मिल्दा मात्रै सम्भव छ। त्यसकारण म के आग्रह गर्न चाहन्छु भने तपाईँ हाम्रो मुख्य मुख्य समस्याहरू के के हुन्, अधिकांश त मलाई थाहा छ, तर मलाई भन्दा धेरै यहाँका अन्य बासिन्दा तपाईँहरूलाई थाहा छ। त्यसो हुनाले यहाँका तपाईँहरूले समस्याहरू यो यो है भनेर भनिसकेपछि त्यो समस्या समाधानका लागि तपाईँ हामी सबै मिलेर पहल गर्नुपर्छ। हाम्रो ठाउँमा सबै ठाउँ जस्तो बाटोघाटोको समस्या छँदैछ, शिक्षाको समस्या छँदैछ, बेरोजगारीको समस्या छँदैछ, स्वास्थ्य हिसाबले उपचारको हिसाबले धेरै खालको समस्याहरू छँदैछ। यो समस्या पनि विगतका नेताहरूले जस्तै ढाँटेर ल भोलि नै अस्पताल बनाइहाल्छु, भोलि नै पिच बनाइहाल्छु, भोलि नै धारा ल्याइहाल्छु, भोलि नै स्कुल राम्रो बनाइहाल्छु भनेर म भन्न सक्दिनँ र भन्दिनँ पनि। त्यो भन्यो भने भोलि काम गर्न सक्यो भने फटा भइन्छ, झुटो बोल्ने मान्छे भइन्छ। तर यति कुरा भन्छु, यो हाम्रो ठाउँलाई पनि राम्रो बनाउनको लागि, हाम्रो दुःखको दिनहरू अन्त्य गर्नको लागि तपाईँ हामी सबै मिलेर प्रयत्न गरियो भने सम्भव छ। तपाईँ हामी सबै मिलेर हाम्रो समस्या समाधानको लागि लाग्यो भने सम्भव छ। त्यसका लागि तपाईँ हामीलाई तपाईँ सम्पूर्णलाई म आग्रह गर्न चाहन्छु, यसपटक मलाई घन्टी चिन्हमा मतदान गर्नुहोस्। घन्टी चिन्हमा मतदान गरिसकेपछि मैले यस क्षेत्रको विकासको लागि के के गर्नुपर्छ, कहाँ कहाँ पहल कदमी लिनुपर्छ, कुन मन्त्रालयमा जानुपर्छ, कहाँ के गर्नुपर्छ, त्यसको लागि म प्रतिबद्ध छु। यस कुरामा तपाईँले साथ दिनुहुन्छ भन्ने मलाई लाग्छ। योभन्दा धेरै त आफ्नो गाउँठाउँमा त्यति धेरै बोल्नु पनि पर्दैन जस्तो लाग्छ। आफन्तहरू सबै यहीँ हुनुहुन्छ, दाजुभाइ दिदीबहिनी सबै हुनुहुन्छ। यसपटक घन्टी चिन्हमा मतदान गरेर जिताइदिनुहोस् र विगत जस्तै गल्ती नदोहोऱ्यौँ। यसपटक गल्ती दोहोरियो भने फेरि 3 दशकपछि परिन्छ। तपाईँहरूको दल यथावत राख्नुहोस्, तपाईँ कुन राजनीतिक दलमा हुनुहुन्छ त्यो पनि यथावत राख्नुहोस्, त्यसमा हामी केही भन्दैनौँ। भोट पनि उहाँहरूकै लागि मागेर हिँड्नुहोस्, तर अन्तिममा सुटुक्कै भोट चाहिँ घन्टीलाई हाल्नुहोस्। त्यसो हुँदाखेरि यो ठाउँले जित्छ, यो गाउँले जित्छ, इलामले जित्छ। म यति भन्दै मेरो कुरा यही अन्त्य गर्न चाहन्छु। सेवा।